विद्या नाम नरस्य रूपधिकं प्रसन्न गुप्तं धनं। विद्या भोग गई यशो सुख गई विद्या गुरुणां गुरु। विद्यावन्तु जनो विदेश गमन।
दर्शकवृन्द नमस्ते। मेरो नाम हरि प्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको फाउन्डर। यहाँहरू तमाम विद्यार्थी, शिक्षक, अभिभावक तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई कार्यक्रम गर्दै गरेको देख्नु भएको छ। यो सम्पूर्ण जस सबै मेरो मम्मीलाई जान्छ। तमाम विद्यालयहरूमा कार्यक्रम गरेँ। विशेषतः अहिले पनि जुन हाम्रो कल्चर छ, हाम्रो संस्कृति अनुसार हामीले प्रयोगात्मक रूपमा पढ्नुपर्छ भन्ने ध्येयका साथ यो कार्यक्रमलाई सञ्चालन गर्दैछु। यसमा विभिन्न व्यक्तिहरूका प्रतिभाहरू यहाँहरूमाझ पुगाउने प्रयासमा छौँ। साथै प्रत्येक विद्यार्थीहरूलाई हामीले मोटिभेसन, प्रत्येक टिचरलाई आफ्नो कार्य निभाउने कर्तव्यनिष्ठ मोटिभेसन, साथै गार्जियनलाई गार्जियनसिप गर्ने मोटिभेसन, विद्यार्थीलाई हस्तलेखन, विज्ञान प्रदर्शनी, साथै विभिन्न किसिमका कलात्मक प्रोग्रामहरू गर्दै आइराखेका छौँ। र यहाँहरूले मेरो मम्मीको पहिलो भिडियो है 5 मिनट जति उहाँले चाहिँ आफ्नो एकदमै जुन कण्ठस्थ गर्नुभएको, पुरै व्यवहारमा लागू गर्नुभएको श्लोक यहाँहरूमाझ पस्किनु भएको थियो। र आज पनि मलाई जन्म दिनुहुने मेरो मम्मी यतै हुनुहुन्छ, मसँगै हुनुहुन्छ। मसँग मेरो मम्मीसँग भएको प्रतिभा यहाँहरूमाझ सेयर गर्न चाहन्छु। र मम्मीले यहाँहरूलाई तमाम ज्ञान गुणका कुराहरू, पुरै संस्कृतमा श्लोकहरू, साथै एकदमै यस्ता ज्ञानका कुराहरू सेयर गर्नुहुनेछ। तपाईँलाई म सकेसम्म यसको विश्लेषण यो भिडियोको अन्तसम्म गराइदिनेछु, मतलब गर्नेछु। तपाईँले पनि ती जान्नेहरू तपाईँको छिमेकमा छन् भने उहाँहरूबाट पनि यसको विश्लेषण थाहा पाउनुहुनेछ। अहिले चाहिँ मेरो मम्मी श्लोक यहाँहरूमाझ प्रस्तुत गर्न चाहनुहुन्छ।
विद्या नाम नरस्य रूपधिकं प्रसन्न गुप्तं धनं। विद्या भोग गई यशो सुख गई विद्या गुरुणां गुरु। विद्यावन्तु जनो विदेश गमन। विद्या बडा देवता। विद्या राजसु पूजते न धनं। विद्या विहीनं पशु। सानै अङ्कुशका परेर बसमा हात्ती भरिया भए। साह्रै सानो छ वज्र तै पनि बडा पहाड पहिरा गए। बत्ती सानो छ तै पनि सबदी यारो गताको कता। मोटो लामो भएर के छ र सके चाहिन्छ तेज वीरता। एउटा घाम उदाई बोतलभरि खुट्टा घुमाइलियो। एउटै सागरले तिनै भुवनमा रत्नै भिजाइदियो। एउटा काल उठेर प्राणी सबको छातो उडाइदियो। तेज बन शक्तिमान बन सदा एक्लो हुँदा के भयो। अल्छ्याई नहुनु कि नरहनु निन्द्रा नज्यादा लिनु। कैदेखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु। धन्दा छटपटाई छिद्र फुर्ती रहनु जुन सोभ नछाटिदिनु। विद्यामा धनमा पुरा हुनु पर्या यो बानी हरदम लिनु। आठ बाहुहरूमा जौन प्रभुजीको चक्रादि आठ शासन गर्दा काहीँ सवारी जो गरुडकै पीठमा गई चढ्दछन्। सूर्यका सरीको किरण छ जसको बढै छ आकाशरी। मेरा दुःख सबै हरण गरिदियो त्रैलोक्यका नाथहरी। जलका जीवहरूदेखि मत्स्य भगवान रक्षा मलाई गरून्। आकाशमा भगवान विश्वरूपले रक्षा गरून् खुस भई। जङ्गलको सबता भरुन् रघुपति मेरा सगैमा रही। बाटाको सब दुःख ब्रा भगवान मेरा सहजमा हरुन्। रक्षा पर्वतका शिखर उपरमा श्री परशुरामले गरून्। युद्धैमा भगवान नरसिंह गरून् रक्षा मलाई अति। वेद व्यासजीले हरण गरिदियो अज्ञान मेरो जति। सेखी सानरले हुनै नदीको रक्षा मलाई गरून्। विघ्न छन् जति कार्यमा सकल त्यो शिरदत्त तैले हरुन्। सुख दुःखमा झगडा गराइ नदिउन् काहीँ कपिल देवव्रती। छिद्रै छन् जति देव पूजन महानारजी बचाइदिउन्। खाएको जति जे छ पाक्य सब त्यो धन्वन्तरीले गरून्। फेरि यज्ञ पुरुषजीले सहजमा लोका बबादै हरुन्। मनको ताप सनन कुमार ऋषिले सारा छुटाइदिउन्। नर्गैदेखि मलाई कुर्म भगवान सब दिन बचाइदिउन्। कष्ट सब बलरामले हरिदिउन् लोकमा भयाको जति। सब दुष्टहरूदेखि शङ्करजीले सब दिन बचाइदिउन्। पाखण्डीहरूदेखि बहुत भगवान रक्षा मलाई गरून्। मेरो जो छ दरिद्रता सकल त्यो श्रीकल्कीजीले हरुन्। निन्द्रा सपना विभोग जागिरहरू कौनै अवस्थामा सब सन्ध्यानमा र रात्रि दिनमा हुन्छु म जहिले जहाँ। जसको नाम स्वरूप अनन्त छौनै नारायणले रही मेरा दुःख सबै हरण गरिदियो अत्यन्त खुसी भई। कल्पान्त कालमा भगवान हुतासन जसको गरी लोकन दस्त पार्छन्। तस्तै गरी चक्र घुमी हरिका मारिदिउँ शत्रु जगतभरिका। सिंहादि सर्वादि दिगजनाई दिन्छन् बडो दुःख मलाई भारी। त्यही पञ्चजन्यहरूको कन बज्न जाई भूत प्रेत भगाउन अतिदस्त पारी।
ओके दर्शकवृन्द, तपाईँले मम्मीका चाहिँ सबै आदर्शहरूलाई उहाँले भन्नुभएका विभिन्न यी श्लोकहरूमा एकदमै रहस्य लुकेको छ। हामीले एक्लो हुँदा डराउनु पर्दैन। सानो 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 मिस्टेकले पनि मान्छेलाई ठुलो ठुलो सफलतामा गिराइदिन्छ। साथै विद्याको ठुलो महिमा छ। यस्तै गरेर उहाँले जति पनि हामी जन्मेका छौँ, जन्मेका प्राणीहरूलाई विभिन्न चाहिँ भगवानहरूले रक्षा गरून् नारायण कवचसहित यहाँहरूमाझ प्रस्तुत गर्नुभयो। म उहाँबाट केही कुराहरू यहाँहरू माझ सेयर गर्न चाहन्छु। मेरो मम्मीले धेरै पढेका पनि छैनन्। यदि पढेका भएपछि धेरै थुप्रो कामहरू गर्थे होला। सायद उहाँमा यस्तो चेतना भएकै कारणले गर्दाखेरि हामीहरूलाई पनि सिकाउनुहुन्छ, हामीहरूलाई पनि राम्रो काम गर्नको लागि, आफ्नो चाहिँ जीवनमा सफलता हुनको लागि विभिन्न कुराहरू सेयर गर्नुहुन्छ। मम्मीको थोरै पढाइ छ र यस्तो प्रेरणा कसरी पाउनुभयो भन्ने कुरा म यहाँबाट स्वयं तपाईँहरू माझ कुरा राखाउन चाहन्छु। मम्मीले यस्तो कसरी जानेका रहेछन् उहाँ आफै भन्नुहुन्छ। कति पढाइ पढेका रहेछन्, कसरी चाहिँ आफ्नो जीवन गुजारिराखेका छन्, यदि पढ्न पाएको भएपछि के के गर्थे, त्यो सानो कुरा चाहिँ मम्मीले राख्नुहुन्छ। तपाईँ चाहिँ ध्यान दिएर सुन्नुहोला, यो भिडियोको अन्तसम्म चाहिँ हेरिदिनु होला। यो भिडियो राम्रो लागेको छ भनेपछि प्रत्येक नेपालीसम्म, प्रत्येक नेपाली आमा बुवासम्म चाहिँ पुगाइदिनु होला, यही भन्न चाहन्छु। अब चाहिँ बाँकी कुरा मम्मीबाट।
सबै नेपाली दाजुभाइ दिदी बहिनीहरू हो, हामीले मनुष्य चोला पाएपछि राम्रो व्यवहार गर्नुपर्छ, राम्रो सङ्गतको सङ्गति गर्नुपर्छ। नराम्रो र दुर्व्यवहारलाई, यो अन्य यो बलात्कारका घटनाहरूलाई, अन्य अत्याचारलाई देखेर मलाई धेरै दुःख लाग्छ, मलाई छाती छिया छिया हुन्छ। अनि यसकारण सबैमा विनम्र अनुरोध गर्दछु कि राम्रो बाटो जानु, राम्रोको सङ्गति गर्नु, अन्य अत्याचारलाई अन्त्य गर्नु। हामीहरूले मनुष्य जन्म पाएपछि घरमा पनि शान्ति गर्नु, अन्य बाहिर कसैसँग झगडा नगर्नु। भोलि त यो चोला चाहिँ हाम्रो अस्थायी हो। यो मनुष्य जन्म पाएपछि राम्रोसँग सबैसँग राम्रो व्यवहारसँग बोल्नुपर्छ, राम्रोसँग हिँड्नुपर्छ। अनि विद्याको महिमा धेरै ठुलो छ, विद्याको महिमा भने धेरै अपार छ। हामी के सक्थे, हामी के जान्दथे, मैले त पढ्न पनि पाएन, एक क्लास अध्ययन गरेँ अनि दोस्रो क्लासमा समावेश गर्दाखेरि मैले पढ्न पाएन। अनि मलाई त म के जान्दथेँ, म के सक्दछु, शेष शारदाले पनि सक्दैन, हजार मुख भएका बर्माले पनि सक्दैन। अनि म त के सक्दथेँ, तैपनि यो विद्याको महिमा धेरै अपार छ। विद्यालाई खालि पढेर हुने होइन, विद्यालाई कण्ठ गर्नुपर्छ। विद्या एकतिरबाट पढ्यो भने अन्यतिर अर्कोतिरबाट हटाउनु हुँदैन। विद्याको ज्ञान भनेको धेरै ठुलो महिमा अपार छ। यो महिला दिदी बहिनीहरू धेरै जान्नुपर्छ, किनभने कहीँ पनि यो झुन्डिएर आफ्नो आत्महत्या नगर्नु भन्ने मेरो विनम्र अनुरोध छ। किन हामीले आत्महत्या गर्नु, भोलि त हामीले चोला बदल्नै पर्छ। अनि मान्छेको पीडाबाट यो आफ्नो आत्महत्या गर्न हुँदैन भन्ने विनम्र अनुरोध गर्दछु। किन गर्ने, आफूले राम्रो व्यवहारबाट राम्रो बाटो हिँड्नु, आफूले गल्ती नगर्नु, गल्ती नगरेमा आफूलाई के को डर छ, आफूले किन आत्महत्या गर्नुपर्छ? आत्महत्या गर्नु हुँदैन। यो आत्महत्या गर्यो फलानु ठाउँमा फलानु केटी, फलानु ठाउँमा फलानु महिला भन्दाखेरि मलाई धेरै दुःख लाग्छ। त्यसर्थ मान्छेले मान्छे जस्तै हुनुपर्छ, पशु समानको हुनु हुँदैन। विद्या पढेर, विद्या अहिले त विद्या नसिकेको को छ, कहाँ छ? सबैले स्कुल जान्छन्, सबैलाई महिला स्कुल गयो भनेर मेरो जमानामा त धेरै खिसी काट्थे। तर मेरा बाबाले मलाई मेरो छोरीहरूलाई म स्कुल लगाउँछु भनेर स्कुल आफैले खोलेका हुन्। अनि स्कुल खोलेपछि सानै उमेरमा बिहे गर्ने चलन हुँदाखेरि मलाई दोस्रो कक्षामा अध्ययन गर्दाखेरि मेरो बिहे भयो। अनि बाबाले त भन्दै थिए केही पनि हुँदैन छोरी जानु स्कुल भनेर, मैले लाजले स्कुल गएन। त्यसर्थ मलाई धेरै विद्याको बारेमा धेरै पस्ता परेको छ। यस्तो म जस्तै पश्चातापमा कसैले नपरुन्, विद्या सिकुन्। अनि कहिलेकाहीँ खालि विद्या पढेर हुँदैन, किताब यो रामायण पनि हेर्नै पर्छ, अनि देवी भागवत पनि हेर्नै पर्छ, अनि ज्ञानमाला पनि हेर्नै पर्छ, वर्णमाला पनि हेर्नै पर्छ। त्यसमा हेऱ्यो त्यो पढ्ने मान्छेलाई कहिल्यै रिस कतै आउँदैन, कहाँ त झुन्डिएर मर्थ्यो, त्यो देखेपछि त उसले झुन्डिएर मर्ने कुरै थिएन। त्यो पनि पढ्नुपर्छ, त्यो पनि सिक्नुपर्छ। त्यसर्थ त्यो रिस आफै दूर हुन्छ। रिसको कारणले मान्छे झुन्डिएर मर्दछन्। त्यसकारण यो नगरिदिनु हुन मलाई धेरै दुःख लाग्छ। सबैमा हात जोड्दछु म। अब मेरो कुरा यहीँ टुङ्ग्याउँछु। म त केही जान्ने पनि होइन। म विद्याको धेरै चासो हुँदाखेरि म यो देवी भागवत, म गीता, म यो रामायण, म यो वर्णमाला, ज्ञानमाला मात्र म हेर्दछु। तसर्थ मलाई यसको चासो हुँदाखेरि मात्र मैले यो कण्ठ गरेकी हुँ। मैले धेरै पढेर होइन। सबैमा नमस्कार।
प्यारा दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ हामी आमा छोरा मेरो आमाकै कारणले गर्दाखेरि मैले पनि अहिलेसम्म पढ्दैछु। मम्मीले के भन्नुहुन्छ, तपाईँले डिग्री गर्नुहुन्छ, तपाईँले पिएचडी नै गर्नु किन नहोला, अनि तपाईँले पढेर सर्टिफिकेट प्राप्त गरेर मात्रै हुँदैन, निरन्तर पढ्नुपर्छ। जस्तो हामी दिनहुँ खाना खान्छौँ भने हामीले दिनहुँ अध्ययन पनि गर्नुपर्छ, जसको कारणले गर्दाखेरि हामी आफ्नो चाहिँ जीवनलाई साकार बनाउन सक्छौँ। रिसलाई समाप्त गर्नु छ भने हामीले धर्मशास्त्रका कुराहरू पनि पढ्नुपर्ने नै हुन्छ। गीता, रामायण, महाभारत, चण्डी, पुराण यी लगायतका थुप्रा थुप्रा जो हाम्रो देवदर्शनहरू छन्, यीहरूले चाहिँ हामी अवश्य पनि हाम्रो रिसलाई, हाम्रो आलस्यलाई, हाम्रो ईर्ष्यालाई सबै समाप्त गरिदिन्छ। यस कारणले गर्दाखेरि यसलाई पढ्नु एकदमै चाहिँ जायज लाग्छ, उत्तम लाग्छ। र यसमा चाहिँ साइन्टिफिक कुराहरू पनि लुकेको छ, जुन मैले यहाँहरूलाई मम्मीको जुन विस्तृत जीवनी हो, यो विस्तृत जीवनीसँगै उहाँले कसरी पढ्नुहुन्थ्यो, कसरी चाहिँ पढिराख्नु भएको छ र के के सिकाउनुहुन्छ, हामीले के के गर्नुपर्छ उहाँले भनिसक्नु भएको छ। प्यारा दर्शकवृन्द, तपाईँलाई यो भिडियो राम्रो लागेको छ भनेपछि प्रत्येक नेपाली समक्ष यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। फेरि पनि यस्तै यस्तै विभिन्न प्रतिभा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो युट्युब च्यानल गतिशील नेपाल व्यक्तित्व विकासमा ल्याएर आउने नै छु। यदि तपाईँले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियो प्राप्त गर्नुको लागि सँगै रहेको नोटिफिकेसन बेललाई पनि थिच्नुहोला। प्यारा दर्शकवृन्द, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, thank you.
दर्शकवृन्द, यहाँहरूले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर रहेको सब्सक्राइब बटनलाई थिच्नुहोला, सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू प्राप्त गर्नको लागि साइडमा रहेको यो बेल आइकनलाई थिच्नुहोला।